जय बद्री विशाल, राधे राधे। सम्पूर्ण दर्शकवृन्दहरूमा सोमबारे औँसी, पुरुषोत्तम मासको अन्तिम दिन, यसपटक सोमबार अनि औँसी पनि परेको छ। खास विशेष महत्त्वपूर्ण दिन रहेको छ। हामी सोमबारे औँसीका दिन स्नान दान के गर्ने, पुरुषोत्तम व्रत उपासना आराधना कसरी सम्पन्न गर्ने, यसबारेमा कुराकानी गर्नेछौँ। यस दिनको महत्त्वपूर्ण तिथिमिति र यस दिन गरिने व्रतभक्तिहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। हो दर्शकवृन्दहरू, अहिले हामी बद्री विशालमा छौँ। बद्रीनाथ धाममा, भारतमा एकदमै चिसो छ। 2 दिनदेखि पानी पनि परिरहेको छ। न्यानो कपडाहरू लगाएका छौँ, चिसो छ। हिटर सामुन्नेमा राखेर बस्नु परेको छ र श्रीमद् भागवतको कथा पनि यहाँ भइरहेको हामी जानकारी गराउँछौँ र यही औँसी तिथिका दिन नै समापन हुनेछ। अब औँसी कहिले रहेको छ, यस तिथिमिति र पञ्चाङ्गलाई जानकारी गराउँ हाम्रा भक्त सज्जनहरू समक्ष। 2083 सालको असारको 1 गते सोमबार, 2026 जुन 15 तारिकका दिन सोमबारे औँसी परेको छ। जेठ 31 को महिना हो। जेठ समापन भए पछाडि असारको 1 गते भनेको असारको 1 गते मिथुनको सङ्क्रान्ति पनि हो। यस कारणले गर्दा यस दिन औँसी तिथि परेर पुरुषोत्तम मास समापन हुनेछ। 30 वर्ष पछाडि करिबन पनि योभन्दा अगाडि पुरुषोत्तम मास अधिक मास 30 वर्ष अगाडि समापनको दिन औँसी सोमबार परेको थियो। 30 वर्ष पछाडि यस्तो संयोग हामीलाई प्राप्त भएको छ। अब हाम्रा शास्त्रहरूले सोमबारे औँसी भनेको सोमवती अमावस्याको महत्त्व वर्णन गर्दै भनेका छन्। सिनीवाली कुहुर्व्यापी यदि सोमदिने भवेत् गोसहस्र फलम दद्यात् स्नानम चैव च मौनिना सह। अर्थात् सिनीवाली कुहुव्यापी भएको सोमदिने भवेत्, यदि सोमबारका दिन औँसी तिथि पर्यो भने गोसहस्र फलम दद्यात् भनेको 1000 गाई दान गरे बराबरको पुण्यफल हामीलाई प्राप्त हुन्छ। तर स्नानम चैव मौनिना, स्नान गर्दाखेरि यस दिन मौनपूर्वक स्नान गर्नुपर्दछ। जस्तो बिहान सूर्य उदय भन्नुभन्दा अगाडि अथवा जति बजे बिहान उठिन्छ, आज सोमबारे औँसी हो भनेर ख्याल गर्ने, आइतबारकै दिन तयारी गर्ने र स्नान गर्नको लागि कुनै पवित्र नदीहरू छन्, नजिकै छन् भने जाने, ती पवित्र नदीहरूमा स्नान गर्ने, नभए घरैमा पनि स्नान गरेर पवित्र नदीहरूमा पनि सोमबारे औँसीका दिन गङ्गा, गण्डकी, कौशिकी आदि गरेका नदीहरू यदि पवित्र छन्, सहजता छ भने जान सकिन्छ। पवित्र नदी क्षेत्रहरूमा, तीर्थहरूमा जान सक्दैनौँ सबैजना भने घरैमा गङ्गा गण्डकीका जलहरू छन् भने ती जलहरू मिसाएर स्नान गर्ने सोमबारे औँसीको दिन। र स्नान गर्नु पूर्व कसैसँग नबोल्ने, मौनतापूर्वक। गोसहस्र फलम लभे, त्यसैले हजारौँ गाई दान गरेको पुण्य हामीलाई आउँछ भने बिहान उठेर स्नान त हामी गर्छौँ, नबोलिकन स्नान गर्ने प्रयास गर्ने। बोलिहाल्यो भने पनि स्नानको फल त मिल्छ, सोमबारे औँसीको फल मिल्छ, तर हजारवटा गाई दान गरेको पुण्य यदि हामीलाई प्राप्त गर्नु छ भने नबोलिकन स्नान गर्ने प्रयास गर्ने। हाम्रा ऋषिमुनिहरूलाई थाहा थियो, शास्त्रकारहरूलाई थाहा थियो, कलियुगमा मनुष्यहरूसँग ठाउँ हुँदैन, गाई हुँदैन, तर पनि स्नान त सबैले गर्छन्, त्यो एक दिन भए पनि पुण्यको दिन राखिदिनु भयो। सधैँभरि सोमबारे औँसी पर्दैन, औँसी त आइराखेको हुन्छ। यस कारणले गर्दा सम्झिनुहोस् त, 1000 गाई दान गर्नु पर्यो भने सर्वप्रथम त 1000 गाई कहाँबाट लिएर आउने, अनि कहाँ ल्याएर बाँध्ने, ती गाईलाई कहाँ ल्याएर राख्ने, अनि तिनीहरूलाई घाँसपात चारोको व्यवस्था।